आज हामी सरकारले जुन किसिमको नीति र कार्यक्रम ल्याएको छ देशको विकास र समृद्धिको लागि, देशमा यदि आर्थिक क्रान्ति गर्दाखेरि 10 वर्षमा के होला? कम्युनिस्ट पार्टीको तपाईँ प्रभावशाली नेता र नेपाल कम्युनिस्ट पार्टी सम्मान गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु, स्यालुट गर्न चाहन्छु। तपाईँ
सङ्घर्षबाट अहिलेको राजनीतिक स्थायित्व प्राप्त गरेर पठाइदिनु भने अप्ठ्यारो पर्छ कि भनेर पनि चिन्ता लाग्यो। त्यस हरेक नेपालीले हात हातमा सेयर पाउने अवस्था बन्नेछ र 2 करोड 80 लाख नेपाली सेयर धनी हुनेछ, जसबाट नेपालको पानी जो हाम्रो चाहिँ मुख्य प्राकृतिक स्रोत हो, त्यसबाट समृद्धि हासिल गर्ने, समृद्धिको हिस्सेदार हरेक नेपाली घर परिवार हुने, हरेक नागरिक हुने अवस्था हामी सिर्जना गर्दैछौँ। कस्तो रूपले भनेका छौँ कि खोला झोलामा रहने अवस्था अन्त्य गर्छौँ र निश्चित गाइडलाइन छ र निश्चित तालिका छ, त्यो अनुसारको काम नगर्नेलाई हामी बिचमै पनि 5 वर्ष पर्खिँदैन, हामी लाइसेन्स खारेज गर्छौँ।
नेता नेपाल कम्युनिस्ट पार्टीका प्रसमान कुमार आफ्नो
र बिचमा झगडा पनि गर्न खोज्नु भएको थियो, मलाई चाहिँ माया मारेको पत्रकारको लागि म धन्यवाद दिन चाहन्छु। खास गरी ऊर्जा जलस्रोत हामी सबैको एउटै केन्द्रबिन्दु भनेको विकास, समृद्धलाई लाइसेन्स पाउँछौँ। 5 वर्षसम्म हामी कुरेर बसेका छौँ कि खोला झोलामा रहने अवस्था अन्त्य। जनादेशमा टेकेर नयाँ नीति तथा कार्यक्रम आएको छ। यो विशेष जिम्मेवारीका साथ सोच विचार गरेर आएको छ र के भनेको छ भने यो वर्षलाई अब आर्थिक समृद्धिको लागि एउटा प्रस्थान बिन्दुको रूपमा लिएको छ यो नीति कार्यक्रमले। र अब विगतमा हामी आगामी दशक, अब यो दशकलाई यो बनाउने, त्यो दशकलाई यसो गर्ने भनेको थियो। अनि पत्रकार साथीले कति ठाउँमा व्यङ्ग्य पनि गर्नुहुन्थ्यो, 10 वर्षमा 15,000 मेगावाट भन्दा कहिलेदेखि सुरु हुन्छ त्यो 10 वर्ष? त्यसै गरी कृषिमा हामी यति वर्षमा यो गर्छौँ, सडक सञ्जाल यसरी गर्छौँ, सुशासन यसरी कायम गर्छौँ भनेर एउटा निश्चित टाइम फ्रेमको कुरो गर्दा कहिलेदेखि सुरु हुन्छ भन्नुहुन्थ्यो। अब हामीले यो आर्थिक वर्षदेखि आगामी 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्छौँ भनेको हो। अब के शङ्का नरहोस् भने अर्को सरकार छिटै आउँछ, त्यसले फेरि अर्को गणना सुरु गर्छ भन्ने अब यस प्रकारको अस्पष्टता, अविश्वासको अवस्था अन्त्य भएको छ। अनियमितताहरूलाई हामीले चाहिँ सूचना पाउनुको लागि
मन्त्रीजी, जुन झोला खोला झोलामा लिएर
अरू ढङ्गले निलो मोटोमा चोरी गर्नेलाई निरुत्साहित गर्नु र हामीले यही बाध्य कति ठाउँमा फेरि बाध्यताका अवस्था।